Hello guys, welcome back to my YouTube channel. र म चाहिँ आज हजुरहरूलाई म नेपालदेखि जापान जाँदाखेरि मैले भोगेका दुःख कष्टका साथै खुसीका पलहरू भन्न गइरहेको छु। र यो चाहिँ मेरो जीवनमा भएको कुराहरू भएको भएर चाहिँ कृपया ध्यान दिएर सुनिदिनु होला है। र यदि तपाईँहरू जापान जान चाहिरहनु भएको छ भनेदेखि चाहिँ यो अवश्य नै हेर्नुहोस् भन्छु भनेदेखि यदि तपाईँहरूको पनि कोही साथी चाहिँ अब जापान जाने प्लानिङमा छ अथवा कोही आफन्त जापान जाने प्लानिङमा छ भने ऊ समक्ष पनि यो पुऱ्याइदिनु होला भन्नु म विनम्र अनुरोध गर्छु। र मैले अहिले जुन पनि यो भिडियोमा बोलेको हुन्छु त्यो चाहिँ फिल्टर नगरिकन बोलिरहेको छु है। भन्नाले अब कसैले भन्छ नि नराम्रो पक्षलाई लुकाउने राम्रो पक्ष देखाउने, म चाहिँ त्यस्तो गर्दिनँ। र म चाहिँ अब यो भिडियोमा चाहिँ अब मैले कसरी कसरी जापान गएँ र जापान गएर के के दुःख पाएँ, के के चिजमा चाहिँ मलाई राम्रो भयो भनेर चाहिँ भन्न गइरहेको छु। सो भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ हेरिदिनुहोस्। र मैले चाहिँ अब प्रोसेसिङको बारेमा कुराहरू केही पनि भनिनँ, किनकि नर्मली अब तपाईँको जुनसुकै कन्सल्टेन्सी गए पनि थाहा छँदैछ हाम्रो ओडाको डकुमेन्ट बनाउने हो, त्यसपछि अब हामीले त्यो पछिको फर्दर प्रोसेसिङमा जाने हो है। बट आफ्टर प्रोसेसिङ हाम्रो सिओए आयो। सिओए आएपछि मेरो चाहिँ के भएको थियो भन्दाखेरि त्यो बेला जस्तै आज सिओए आयो, एक हप्तापछि त्यही सिओए आएको भोलिपल्टै मैले भिएफएक्स गरेको हो होइन। र म गएको भनेको Kyoto University of Advance Science केयुएएसमा गएको। र त्यहाँ जाँदाखेरि चाहिँ हामीले अलरेडी नै स्टार्टिङमै पहिला फी पेमेन्ट गर्नुपर्ने हुन्थ्यो र फी पेमेन्ट पछि उता सिओए लन्च हुन्थ्यो। सिओए आएपछि अनि टक्क भिएफएक्स गरेर जाने भन्ने थियो। भनेपछि अब मैले एनओसी बनाउनु चाहिँ पहिल्यै गरिसकेको थिएँ है। र मेरो एनओसीहरू पहिले भएर टक्क सिओए आयो। सिओए आएपछि अब मैले जस फी त पहिल्यै पेमेन्ट भइसकेको थियो, केही पनि अड्किने थिएन। त्यो भएर चाहिँ अब एक हप्तापछि चाहिँ अब हाम्रो क्लास स्टार्ट भन्थ्यो सेप्टेम्बर 5मा है। र होइन सेप्टेम्बर 6मा क्लास स्टार्ट, सेप्टेम्बर 5मा चाहिँ म त्यहाँ पुगिसक्नु पर्ने थियो। र म चाहिँ अब त्यहाँबाट एक हप्तामा भिएफएक्सहरू गरेँ भने अनि भिएफएक्स गरेको र मेरो भिजा आएको, भिजा जस त्यो पासपोर्टमा भिजा लागेर आएको भनेको चाहिँ मेरो सेप्टेम्बरको 3 तारिकमा थियो है। र मेरो 4 तारिकको फ्लाइट थियो है। र 4 तारिकको फ्लाइट पनि कस्तो भन्दाखेरि सिओए नआइकन हामीले फ्लाइट बुकिङ नगरेको होइन। र सिओए आयो अनि त्योपछि हाम्रो विकास सर भन्ने हुनुहुन्थ्यो। विकास सरले चाहिँ अब मलाई जस फ्लाइट बुकिङको लागि हेल्प गरिदिनु भयो र हामीले फ्लाइट बुकिङ गरेर टक्क त्यही दिन चाहिँ सामानहरू चाहिँ सबै किनमेलहरू गरेर अनि टक्क काठमाडौँमै म बसिरहेको थिएँ भिएफएक्सबाट त्यो भिजा लिने बित्तिकै। र जाने दिन चाहिँ मेरो सबभन्दा सुरुमै कष्ट के भन्दाखेरि म अब 16 वर्षको उमेरमा गएको होइन। र 16 वर्षको उमेरमा जाँदाखेरि चाहिँ अब मेरो घरबाट पनि कोही पनि विदेश नगएको भएर चाहिँ पैसा साट्नुपर्छ भन्ने हामीले बिर्सिसकेका थियौँ कि थाहा पनि थिएन। सो यदि तपाईँहरूलाई म अहिले एकछिन पासपोर्टको फोटो पनि राखिदिन्छु, त्यहाँ चाहिँ पछाडिपट्टि पैसा साटेको यति लाख साटेको हो भनेर स्ट्याम्प हुन्थ्यो भने मेरोमा चाहिँ सधैँ छैन है। र पैसा नसाटिकन म एयरपोर्टमा पुगेँ। अनि एयरपोर्ट पुगेपछि के भयो भन्दाखेरि चाहिँ अब वरिपरि हेऱ्यो मान्छेहरूलाई, अनि मान्छेहरूले के भन्छ भन्दाखेरि ओइ तैँले कति साटिस् भन्दाखेरि मैले 1.5 लाख साटेँ भन्छ कसैले, कसैले ओइ तैँले कति साटिस् भन्दाखेरि उसले 2 लाख साटेँ भने है। अनि म त एकछिन साइको ल पैसा साट्नै बिर्सिएँ है, के गर्ने के गर्ने। 10 बजेको फ्लाइट थियो होइन, म 8 बजी त्यहाँनिर पुगिसकेको थिएँ। अनि मसँग मेरो बाबा मम्मी अङ्कल र आन्टी हुनुहुन्थ्यो। अनि प्लस पोखराबाट चाहिँ मामा माइजूहरू आउनुभएको थियो, मामाहरू आउनुभएको थियो, माइजू त होइन। मामाहरू चाहिँ त्यो बेला श्रीलङ्कामा नेपालको म्याच थियो अनि त्यो म्याच हेर्ने भनेर आउनुभएको थियो है। अनि त्यो भएको हुनाले चाहिँ अब मामासँग जे होस्, मामासँग भन्दा नि अङ्कलहरूले चाहिँ 100 डलर लिएर आउनुभयो। त्यो बेला चाहिँ अब सबै बिहान 10 बजीसम्म चाहिँ कुनै पनि पैसा साट्ने ठाउँ नखोल्या भएर चाहिँ सरक्क जानुभयो, बाइकमा चारैतिर घुम्नुभयो, पठाउहरूमा सबैतिर घुम्नुभयो र कुनै पनि ठाउँ नखोल्या भएर चाहिँ अब अङ्कलसँग त्यहाँ 100 डलर थियो घरमा, त्यो 100 डलर मलाई दिनुभयो। त्यो पनि के भनेर दिनुभयो भन्दाखेरि त बाटोमा जस्तै अब थाइल्यान्डको मेरो थाई ट्रान्जिट थियो, थाइल्यान्डमा गएर केही खान मन लाग्यो भनेदेखि चाहिँ अब त्यो 100 डलर त त्यहाँ चल्छ, जापानमा चलोस् नचलोस्। त्यो बेला माइन्डसेट के थियो भन्दाखेरि चाहिँ जापानमा डलरै चल्दैन भन्ने माइन्डसेट थियो है। सो डलर चल्दैन भनेर सोचिरहेको थिएँ। म अलिकति रिसाएँ बाबाहरूसँग, म झर्किएँ भने डलरै चल्दैन किन ल्याएको भनेर अलिकति रिस पनि उठ्यो है। अब त्यो बेलाको बच्चा बेलाको त्यस्तै हो होइन। र त्यो भएपछि मलाई अङ्कलले चाहिँ के भन्नु भन्दाखेरि डलर जहाँ पनि चल्छ, म पनि जापान गएर आएको हो। अब मामा र अङ्कलहरू चाहिँ अब धेरै जस्तो विदेश घुमिरहनु भएको हुन्थ्यो क्या, अनि त्यो भन्नुभयो। अनि त्यो भनेपछि अनि मलाई एयरपोर्टबाट 100 डलर दिएर पठाउनु भयो। 100 डलर भनेको लगभग जापानिज 15-16 हजार हुन्छ है। अनि 100 डलर दिएर पठाउनु भयो। अनि म जापान अब भित्र छिरेँ होइन। अनि भित्र छिरेपछि अब मलाई कहाँ के गर्ने थाहा नै छैन। 16 वर्षको अन्यलमा छु म, जिन्दगीमा पहिलोचोटि प्लेन चढ्न गएको है, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यहाँ गएँ। अनि मलाई मामाले जे होस् भित्रसम्म लिएर जानुभयो है। मामाले मलाई भित्रसम्म लानुभयो, विकास मामाले। अनि त्यो पछि त्यहाँभित्र गएपछि अब छुट्टिनु पऱ्यो कि अब मामाहरू श्रीलङ्कापट्टि, म जापानपट्टि होइन। अनि छुट्टिनु पर्दाखेरि चाहिँ अनि त्यो अब कता जाने कता जाने थाहा भएन। मामाले उताबाट जाऊ भन्नुभयो। अनि म उतापट्टि साइडतिर लागेँ है। अनि लागेर लाइनमा बस्दै गर्दाखेरि चाहिँ अनि मैले त्यो बेला रवि लामिछानेज्यूलाई भेटेको थिएँ है। र मैले त्यो बेला इन्स्टामा फोटो पनि हालेको थिएँ र मैले यहाँ देखाउने पनि छु। र रवि लामिछानेजीलाई चाहिँ मैले त्यहाँ लाइनमै भेटेँ अरे। अनि रवि लामिछानेजी पनि त्यतै गइरहनु भएको छ रहेछ होइन। र अनि हामी चाहिँ सँगै जस लगभग ट्रान्जिट नभएसम्म जस्तै थाइल्यान्डसम्म चाहिँ हामी सँगै पुगेका थियौँ।
र रवि लामिछानेजी अब त्यो बेला जे होस् नर्मलमै बस्नुहुन्थ्यो भन्नाले भर्खर भर्खर पोलिटिक्समा छिर्नु भएको थियो। उनी चाहिँ अब लोकलमा जाने, भिआइपी युज नगर्ने भन्ने त्यो बेलादेखि सिद्धान्त थियो होइन। र त्यो भएर चाहिँ उनी जस्ट अलिकति अगाडि बसिरहनु भएको थियो। अनि त्यो बेला त्यहाँबाट चाहिँ अब जस्ट प्लेन चढियो ओऱ्यो, म चाहिँ रवि लामिछानेजी कता जान्छन् त्यतैबाट पछि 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 हुँदै गएर अनि टक्क प्लेनसम्म चढेँ होइन। अनि त्यहाँबाट म गएँ थाइल्यान्डसम्म है। अब थाइल्यान्डसम्म गएपछि मेन प्रब्लम के हो भन्दाखेरि नेपालीहरूको चाहिँ ट्रान्जिट हुन्छ होइन। ट्रान्जिट हुँदाखेरि कहाँबाट चढ्ने भन्ने नै छैन, थाहा नै हुँदैन है। अब जस्तै एयर इन्डिया भए भए त ल हिन्दीमा बोलिन्थ्यो, भाइ किधर से जाना है भनिन्थ्यो, ओरिन्थ्यो, सकिन्थ्यो। थाइल्यान्डको फेरि टाङ टाङ टुङ टुङ भन्ने के भन्ने के भन्ने थाहा नै नहुने। अनि त्यो थाहा नभएपछि अनि लास्टै औडा भयो कि अब के भन्ने के भन्ने है। अनि त्यो बेला भर्खर अब जो 16 वर्षको फुच्चे होइन, अब ट्रान्सलेटर पनि त्यति साह्रो चलन नहुने। अनि त्यहाँ फेरि के रहेछ भन्दा फ्री वाइफाई त भएको, नेपालतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि वर्ल्डलिङ्कको फ्री वाइफाईमा नि टक्क सिम नम्बर हाल्यो, कोड आयो, कोड हाल्यो, त्यहाँ चाहिँ त्यो रहेछ है। थाइल्यान्डतिर अथवा विदेशतिर चाहिँ के सिस्टम रहेछ भन्दाखेरि जिमेल हाल्ने अनि जिमेलमा कोड आउँदो रहेछ अनि त्यो कोडबाट चाहिँ गर्ने रहेछ है। त्यो थाहा नै थिएन फर्स्ट टाइम है। त्यहाँ अनि एउटा दिदी हुनुहुन्थ्यो है डिपेन्डेन्टमा जान लागेको, त्यो दिदीले चाहिँ भाइ यस्तो यस्तो हो यसरी भनेर वाइफाई हाल्नु भयो होइन। अनि वाइफाई हाल्यो अरे। अनि थाइल्यान्डको चाहिँ जस एयरपोर्ट यति ठुलो थियो कि लगभग एउटा कुनाबाट अर्को कुना जान लगभग 15देखि 20 मिनट लाग्ने होइन।
थाइल्यान्डको एयरपोर्टमा चाहिँ यसरी गाडीहरूको नि युज गर्न मिल्थ्यो, यतिसम्म ठुलो थियो है थाइल्यान्डको एयरपोर्टहरू।
अनि हामी अब खोज्नु पऱ्यो अब हाम्रो टर्मिनल कुन हो। मलाई अहिलेसम्म याद छ है, मेरो टर्मिनल चाहिँ D25 थियो होइन, जुन चाहिँ फोर्थ फ्लोरमा नै लास्ट फ्लोरको चाहिँ 25औँ नम्बरको टर्मिनल रहेछ। अब हामी ल्यान्ड भएर सेकेन्ड फ्लोरमा झारिदियो हामीलाई होइन, लास्ट ग्राउन्ड फ्लोरमा झार्दै झारेन। अनि त्यहाँबाट अनि त्यो पछि टर्मिनल खोज्दै खोज्दै सेकेन्ड फ्लोर पुरै घुम्यो, केही पनि छैन है। थर्ड फ्लोर गयो, पुरै सुपर मार्केट रहेछ, त्यहाँ पनि केही छैन। फोर्थ फ्लोरमा चाहिँ त्यहाँनिर अब हाम्रो समुद्र मन्थन टाइपको चाहिँ रहेछ होइन, हो त्यो समुद्र मन्थन टाइपको मूर्तिहरू रहेछ, यसो एक दुईवटा फोटोसोटो खिच्यो अरे। अनि त्यहाँबाट तल आयो है, तल आएर अनि D25 खोज्दै गयो खोज्दै गयो खोज्दै गयो, अनि तल्लो फ्लोरमा तल्लोपट्टि रहेछ होइन। अनि त्यहाँ गयो है। अनि त्यसपछि घर फोन सोन गऱ्यो अरे, मेरो मोबाइल लगभग 40-50% चार्ज थियो होइन। अनि फोन सोन गऱ्यो अरे, अनि फोन गरेपछि अनि घरबाट के भन्थ्यो भन्दाखेरि एयरपोर्टमा नसुते, मेरो हुन चाहिँ 12 घन्टाको ट्रान्जिट थियो, एयरपोर्टमा नसुते, एयरपोर्टमा सुतेर त त्यहाँनिर के अरे प्लेन चढिनस् भने चाहिँ बिचल्ली हुन्छ, तँलाई अब नेपाल पनि आउन दिँदैन, जापान पनि जान दिँदैन भन्ने अब घरवालालाई पनि थाहा नभएको होइन, डरायो अरे। अनि त्यो पछि रातभरि निन्द्रा लागेन है, रातभरि निन्द्रा लागेन। अनि निन्द्रा लागेन भने टक्क ब्याग बोक्ने, एक राउन्ड घुम्ने, घुमेर आएर फेरि त्यही टर्मिनल अगाडि गएर बस्ने होइन। हामी त्यस्तो गरेर बस्यो ओऱ्यो। अनि त्यो पछि अब थाई एयरवेजको टक्क प्लेन चल्यो होइन। अनि प्लेन चलेपछि सबभन्दा मेन समस्या भनेको प्लेनको खाना। नेपालीहरूलाई त मरमसला खाने बानी होइन, म यहाँ भिडियो पनि टक्क एउटा सानो क्लिप राखिदिइरहेको छु है। नेपालीहरूलाई मरमसला खाने बानी, त्यहाँ प्लेनको खाना फेरि त्यो अन्डा, त्यो पनि बिना नुनको भात, अनि त्यसपछि तरकारी जे होस् मासु थियो होइन, मासु पनि कस्तो भन्दाखेरि सुगर हालेको टाइपको के भन्नाले नुनिलो नभएको के त्यस्तो खालको खाना थियो है। जबरजस्ती खाइयो, अब भोक लागिरहेको थियो, 12-13 घन्टा, $100 भन्दा थिएन। अनि थाइल्यान्डमा के भन्दाखेरि गएर हेरेको खानाकुरा यति महँगो रहेछ एयरपोर्टमा है, त्यो छुनै नसक्ने, त्यो $100 केही पनि नआउने, पानीकै $2-3 पर्ने रहेछ है। त्यो भएर केही पनि गरिएन ओरिएन। अनि त्यो पछि त्यहाँभित्रको दिदीले चाहिँ के भनेको थियो भन्दाखेरि भाइ तिमी जापान ओर्लेपछि तिम्रो कलेजसम्म पुऱ्याउने ट्याक्सी गाडी म चढाइदिन्छु भन्नुभएको थियो है। त्यो पनि किन भन्दाखेरि म जाने बेला मैले भनिहालेँ नेपाली म एकजनाको मात्र सिओई आएको होइन, र मेरो सिओई आएपछि भिजा सिजा लन्चहरू म जाँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अप्पर झट जानुपर्ने भयो, अरू देशहरूको चाहिँ अनएराइभल भिजा हुन्थ्यो, मेरो त यहीँबाट भिएफएक्स गरेर जानुपर्ने भयो नि त। अनि त्यो भएर चाहिँ कलेजले लिन नआउने भन्ने कुरा भएको थियो है। र कलेजले लिन नआउने प्लस अर्को के थियो भन्दाखेरि दिउँसोको 4 बजेभन्दा पछि गयो भने चाहिँ होस्टेलको चाबी नपाउने, एक रात पुरै बाटोमै अथवा होटेलमा बसेर अनि भोलिपल्ट गएर चाहिँ बल्ल होस्टेलको चाबी पाउने भन्ने चलन थियो। र त्यो हुनाले गर्दा चाहिँ अब आफूलाई टेन्सन पनि भइरहेको। अनि त्यो दिदीले चाहिँ के भने मेरो बुढा आउँछन्, उनी डिपेन्डेन्टमा जाँदै थिए, अनि फोन गरेर ओर तिम्रो कलेजलाई भनिदिन्छन्, त्यो पछि चाबी साबी मिलाइदिन्छन् भन्ने कुरा भएको थियो है। अनि म टक्क ठिक्क छ अब माइन्डसेटै कि अब त्यो दिदीले हेल्प गर्छन्, अब गएर गरौँला भन्ने सोच थियो होइन। म त्यहाँ गएँ, ल्यान्ड भयो। ल्यान्ड भएपछि अब हाम्रो के रहेछ भन्दाखेरि सुरुमा प्याक सबै चेक हुँदो रहेछ है। टक्क लगायो अरे सुटकेस चेक गऱ्यो, सुटकेस चेक गरेर बाहिर निस्क्यो है। बाहिर निस्किने बेलामा चाहिँ एउटा जापानिजको लाइन, एउटा फरेनरको लाइन भन्ने हुँदो रहेछ है नेपालको जस्तै। अनि फरेनर लाइनमा पनि के हुँदो रहेछ भने दुईवटा लाइन रहेछ, एउटा जाइरो कार्ड पहिले भएको, जाइरो कार्ड भनेको चाहिँ जापानको रेसिडेन्सी है, एउटा जाइरो कार्ड पहिले भएको, एउटा जाइरो कार्ड नभएको भन्ने लाइन रहेछ। अनि हामी जाइरो कार्ड नभएको लाइनमा गयो है, नभएको लाइनमा गयो। अनि मैले सिओई देखाएँ, देखाएपछि चाहिँ अब उनीहरूले मेरो जाइरो कार्ड बनाएर निकालिदिनु भयो होइन त। अनि जाइरो कार्ड बनाएर निकालिदिनु भयो। निकालेपछि अब म बाहिर निस्किएँ है। अनि बाहिर निस्किँदाखेरि मैले एउटा बिर्सेको कुरा भनेको चाहिँ स्टुडेन्ट भिजामा जानेहरूले चाहिँ 28 घन्टाको छाप चाहिँ एयरपोर्टमै हान्ने रहेछ कि, म चाहिँ त्यो हान्न बिर्सेको थिएँ है। अनि बिर्सेँ ओरे बाहिर गयो, सबै चेकिङ भयो। अनि टक्क मेन गेट अगाडि निस्किने बेलामा अब दिदीले खोइ भाइ तिम्रो जाइरो कार्ड देखाउ त, यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ भनेर सिकाउनु खोज्नु भएको कि दिदीले भन्नाले त्यो दिदीको बुढाले कि अब जापान गएको चाहिँ 10 दिनभित्रमा यदि हामीले जाइरो कार्डमा एड्रेस हान्नु भने चाहिँ हामी इलिगल हुन्छ, यो चाहिँ अहिले पनि तपाईँहरूले याद गर्नु। अनि त्यो दिदीको बुढाले चाहिँ मलाई अब ल भाइ देखाउ नि त, म अब एकचोटि तिमीलाई यहाँनिर यो यो गर्ने भनेर सिकाउँछु भन्नुभयो। जाइरो कार्ड बगल्तीमा छामेको, बगल्तीमा जाइरो कार्डै छैन। अनि फेरि सातो पुत्लो उड्यो। अब किनकि जाइरो कार्ड भएन त म त इलिगल हो होइन। अब हराएपछि के गर्ने के गर्ने, अब जापान गएको छु भाषा पनि आउँदैन है। जापानमा आउने भनेको चाहिँ अब मलाई एयरपोर्टमा लिन नआउने भएर त्यो मैले त्यहाँको स्कुलको नक्सा छ नि, जस स्कुलको नजिकको स्टेसनको नक्सा प्रिन्ट गरेर अनि एउटा के सिकेको थिएँ भने को को वा दोया तेकीमा भनेको यहाँ चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ सिकेर गएको थिएँ है। सो त्यति मात्र सिकेको भएर चाहिँ अब म साइको भरिको अब भाषा पनि आउँदैन, केही पनि भन्न आउँदैन। अनि त्यो दाईहरू पहिलो टर्मिनलबाट निस्किसकेपछि उनीहरू फेरि रिइन्ट्री गर्न मिल्दैन कि, जबसम्म तपाईँसँग टिकट हुँदैन तबसम्म भित्र एयरपोर्टभित्र त इन्ट्री नै हुँदैन हो। त्यो भएपछि अब के गर्ने के गर्ने भयो। अनि दाइले चाहिँ भित्र गएर पुलिसलाई भन्यो, पुलिससँग ट्रान्सलेटर हुन्छ भने है। म भित्र गएँ अनि पुलिसलाई मेरो चाहिँ यस्तो यस्तो भयो, मेरो जाइरो कार्डै हरायो भनेर इङ्ग्लिसमा भने, त्यो पनि टुटीफुटी इङ्ग्लिस। अब उनीहरूले ट्रान्सलेटर जस्ट पुलिससँग एउटा सानो मोबाइल जस्तो हुन्छ, त्यो तपाईँहरू जान्दैन हुन्छ, डराउनु चाहिँ पर्दैन है। त्यो मोबाइल जस्तोबाट टक्क ट्रान्सलेट गर्नुभयो। अनि मैले भनेँ अरे, अनि पुलिसले नि एकछिन खोजेँ है, अनि नभेटाएपछि अनि भित्र गएँ म। अनि जाइरो कार्ड बनाउने ठाउँमा गएर सोधेको पहिला, अब मैले जाइरो कार्ड त्यहीँ छोडेर आएँ कि भनेर, त्यहाँ पनि रहन्छ। अनि उनीहरूले फेरि बनाइदियो। अनि के भन्यो भन्दाखेरि जाइरो कार्ड यदि ब्यागमा भेट्यो भने चाहिँ त्यो फेरि एयरपोर्ट ल्याएर छोडिदियो है भन्नुभयो कि दुईवटा जाइरो कार्ड बोक्न नमिल्ने भएर। अनि मैले हस् भने। अनि जाइरो कार्ड चाहिँ मैले त्यहाँबाट बनाएँ। अनि बनाउने बेला अनि पुलिसले सोध्यो अनि कुन भिजा हो भनेर सोध्यो, गएको चाहिँ भने अब स्टुडेन्ट भिजा भने इङ्ग्लिसमै भने है। अनि स्टुडेन्ट स्टुडेन्ट गऱ्यो। अनि त्यहाँनिर अर्को नै एउटा फर्म भर्नुपर्ने रहेछ है 28 घन्टाको, त्यो चाहिँ मलाई अनि पुलिसले हेल्प गरे है, नत्र भने मेरो चाहिँ लगभग 1 महिना काम नपाउने हुन्थ्यो होइन। अनि पुलिसले हेल्प गर्यो हो नि। अनि टक्क स्टुडेन्ट भिजाको त्यो 28 घन्टाको छाप हाने है। अनि त्यहाँबाट बाहिर निस्केँ होइन। अनि बाहिर निस्केपछि अब त्यो दाईहरू त गइसक्नु भएको थियो, उनीहरूको अब कामको हतार होइन। अनि मैले पुलिसलाई त्यही म्याप देखाएर को को वा दोया तेकीमा छ भनेर सोधेँ। अनि पुलिसले स्कुलको म्याप हेऱ्यो। अनि म ओर्लेको ओसाकाको खान्साई एयरपोर्टमा होइन। अनि त्यहाँबाट चाहिँ क्योतो जाने एउटा बस लाग्दो रहेछ होइन त। अनि उसले चाहिँ टक्क बस स्टेसनसम्म ल्यायो। अनि बस स्टेसनसम्म ल्याएपछि अब पैसा तिर भन्यो बस भाडा। अनि मैले डलर देखाएँ, मसँग पैसा छैन भने मैले इङ्ग्लिसमै। अनि उसले त्यहीँ एयरपोर्टभित्रै है, तपाईँहरू पनि ध्यान दिनु, एयरपोर्टभित्रै चाहिँ तपाईँहरूको डलर साट्न मिल्दो रहेछ है। अनि एयरपोर्टभित्रै लग्यो, अनि डलर साट्ने ठाउँमा लग्यो। अनि एक डलरको समथिङ 150-60 कति भनेको थियो त्यसले, 180 हो क्या अरे, 180 रुपियाँ हुन्छ भनेर सोध्यो। म जिन्दगीमा डलर नसाटे, अब मलाई जे होस् अलिकति भए पनि एन आयो हुन्थ्यो र मैले अँ हुन्छ भने केही पनि बार्गेनिङ गरिनँ। अनि त्यहाँबाट त्यसको दरले लगभग 18-19 हजार कति रुपियाँ आयो मबाट है। अनि 18-19 हजारमा मैले 1500को बस टिकट काटेँ, किनकि एउटा सहरबाट अर्को सहर जानुपर्ने थियो। अनि 1500को बस टिकट काटेँ। र विडम्बना भन्नुपर्दाखेरि चाहिँ जुन सुटकेस हुन्छ नि मेरो नेपालदेखि ल्याएको, त्यसको चाहिँ ह्यान्डल भाँच्या थियो कि फेरि ह्यान्डल भाँच्या भएर चाहिँ अब त्यो यसरी गुडाएर लानु नमिल्ने, अनि मैले बोकेरै लानुपर्ने भएको थियो है।
यो सेम सुटकेस हो जुन त्यो बेला मेरो भाँचिएको थियो है। मैले नेपाल फर्किँदा लिएर आएको भएर त्यो बेला भिडियो बनाएको थिएँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो साइडमा प्वाल देखायो भने चाहिँ पाङ्राहरू भाँचेको ठाउँ हो है।
अनि त्यो सुटकेस 30-40 किलोको प्लस साइड ब्याग 10 किलोको, अनि नेपाली हो यो भिर्नेवाला ब्यागमै 5-6 किलो थियो। त्यो सबै बोकेर म बसमा बल्ल तल बल्ल तल चढेँ।
यो चाहिँ मेरो खान्साई एयरपोर्टबाट क्योतोतिर जाँदै गर्दाखेरिको बसको भिडियो बनाएको। मैले जस सुटकेसहरू राखेर चाहिँ म उभिएर यसरी नै भिडियो बनाइरहेको थिएँ। चार्ज धेरै नभएको भएर मैले सबै चाहिँ बनाउनु पाइनँ त्यो बेला, तर जस सानो सानो क्लिपहरू भएको भएर चाहिँ मैले अहिले हालिदिइरहेको छु ल।
अनि बसले टक्क ल्याएर क्योतो स्टेसन झारिदियो है। अनि क्योतो स्टेसन झरेपछि अब नेपाली न हो, अब जिन्दगीमा अहिलेसम्म ट्रेनै नचढेको होइन, ट्रेन स्टेसन कहाँ नै थाहा छैन, अत्तो पुत्तो होइन। अब त्यो फिल्महरूतिर हेर्दा चाहिँ त यत्तिकै नर्मल रोडबाट भित्र छिर्यो, स्टेसन त्यहाँ छ, पट्री चढ्यो गयो भन्ने सोच हुन्छ नि त। त्यहाँ चाहिँ त्यस्तो नहुने रहेछ है। अनि त्यो नहुने भएर चाहिँ अनि त्यो पछि फेरि गएँ म, वरिपरि हेरेँ, कोही पनि अब भाषै आउँदैन। अनि भर्खर भर्खरको यङ यङ केटीहरू थियो, अनि उनीहरूलाई फेरि बोलाएँ सुमिमासेन सुमिमासेन भने है। अनि त्यो पेपर देखाएर मैले के भने कोकोवा दोया तेकिमास्का भनेको, यहाँ चाहिँ कसरी जाने भनेर मैले फेरि सोधेँ होइन त।
अनि त्यो सोधेपछि त्यो केटीहरूले चाहिँ अनि ऊ क्योतो सेन्तान खागाकु दाइगाकु भन्यो है। अब त्यो भनेको मलाई थाहा थिएन त्यो बेलासम्म। त्यो भनेको चाहिँ Kyoto University of Advance Science, सेन्तान भनेको एडभान्स, खागाकु भनेको साइन्स रहेछ होइन। Kyoto University of Advance Science भन्यो है। अनि उनीहरूले टक्क तल ल्यायो, उनीहरूले बुझ्यो कि अब त्यो स्कुलमा जम्मा फरेनर मात्र पढ्न आउने, जापानिजहरू पनि आउने, तर इङ्ग्लिस मिडियमको पढाइ भनेपछि उनीहरूले बुझिसक्यो। मलाई चरो मुसो जापानिज आउँदैन, उनीहरूले बुझिसक्यो है। सर्लक्क लिएर आयो, तिनीहरू पनि अब त्यताबाट अर्कै स्टेसन जाने सोच रहेछ, अनि उनीहरूसँगै लिएर आयो। अनि एउटा केटीले चाहिँ मेरो साइड ब्याग बोक्थ्यो, त्यो पनि किन भन्दाखेरि त्यो मैले तिनवटा ब्याग बोकेको, त्यो पनि त्यो भाँचिया भएर उनीहरूले देख्यो है, उनीहरूले मायाले बोकिदियो कि त्यो चाहिँ। साइड ब्याग बोकेर तल आयो। अनि उनीहरूले टिकट काटिदियो है। टिकट काट्दाखेरि चाहिँ के भयो भन्दाखेरि सुरुमा उनीहरूले 180 लाग्छ भने 180को टिकट काट्यो, तर लास्टमा 260 लाग्ने रहेछ है। दुईवटा टिकट काट्यो। अनि उनीहरूले के भन्यो भन्दाखेरि अब जापानिजमै भन्यो होइन, स्टेसन गएर यो 180को टिकट देखा, उनीहरूले क्यास दिन्छ फेरि, तेरो यो टिकट गल्ती माचिगाई भयो भने गल्ती भयो भनेर भन भन्यो। अब म भर्खर भर्खर ट्रेन चढ्ने, अब जिन्दगीमा पछि ट्रेन चढ्न त्यो त थाहा नै छैन मलाई है। अनि त्यहाँ गएँ, अनि त्यहाँबाट गएपछि उनीहरूले के भन्दाखेरि यो स्टेसनमा ओर्ली भन्दा दुई स्टेसन पछि ओर्ली, अनि त्यहाँबाट स्कुल अगाडि जाने हो। मेरो स्कुल अगाडि चाहिँ के थियो भन्दा उजुमासा तेन्जिङगावा भन्ने स्टेसन थियो है, मलाई अहिले पनि याद छ त्यो है, दुःख पाएको भएर होला है। यति कुरा याद राख्नु, त्यो सुटकेस झोला र ब्याग मैले एक्लै बोकेको थियो पछि, किन भन्दाखेरि केटीहरू त उताबाट अर्कै साइड लाग्यो। अनि त्यहाँबाट 3 स्टेसन उता गएर ओर्लिएँ, ओर्लिएर अब फेरि के हुन्छ पटरी चेन्ज गर्नुपर्ने, पटरी चेन्ज गर्ने बेला के रहेछ दुई तला माथि चढेर फेरि दुई तला तल झर्नु भन्ने रहेछ है। अनि त्यो मलाई थाहा छैन लिफ्ट हुन्छ भन्ने होइन एयरपोर्ट के अरे त्यो स्टेसनभित्र, त्यो त पछि पछि थाहा भएको कुरा, जाने बित्तिकै के थाहा अब लिफ्ट हुन्छ कि स्केलेटर हुन्छ कि एलिभेटर हुन्छ। पहिला सुरु गएँ, झोलालाई लिएर गएँ माथि राखेँ, फेरि ओर्लेँ, ब्याग लिएर गएँ माथि राखेँ, अनि फेरि ओर्लेर सुटकेसलाई घिसार्दै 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 माथि लगेँ, लगभग 15-20 मिनट चैट भयो मेरो है। त्यति दुःखले त्यहाँ माथि लगेँ, फेरि ओह्राल्नु पऱ्यो, अनि एउटा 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 गर्दै ओह्रालेँ होइन। अनि ओह्रालेपछि फेरि ट्रेन आउनु, अब कुन ट्रेन कति आउनु थाहा छैन। अनि त्यहाँको मान्छेलाई को को वा दोया टेकी मास्का भनेपछि त्यो मान्छे पनि सँगै त्यो स्टेसनसम्म जाने भएर चोत्तोमा त्यहाँ है चाहिँ पर्खी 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 भनेर उसले मलाई सँगै लिएर गयो है। अनि सँगै लिएर गयो, स्टेसनबाट ओर्लेँ, अनि उसले चाहिँ ऊ त्यहाँनिर हो तेरो स्कुल भनेर देखायो है। अनि टक्क जे 2:30सम्म म पुगिसकेको थिएँ म स्कुल अगाडिसम्म, बिहान 10 बजीदेखिको कुरा है, 10 बजी चाहिँ ओसाका झरेको म। अनि 2:30 बजीसम्म त्यहाँ स्टेसनमा ओर्लिएँ। अनि स्टेसनमा ओर्लिएपछि चाहिँ के भयो भन्दाखेरि अब म भित्र गएर त अब होस्टेलको चाबी माग्नु पऱ्यो। अनि ब्याग घिसार्दै घिसार्दै रोड क्रस बल्ल तल्ल है, नेपालमा सिग्नल जिन्दगी नखट्या मान्छे सिग्नल कुरेर त्यो पनि तै जे होस् हल्का त्यो बेला युट्युबहरू यसो रिसर्च गरेर चाहिँ त्यति चाहिँ थाहा थियो। कटेँ ओरेँ गएँ। अनि हाम्रो स्कुलमा चाहिँ सबैजना जस इङ्ग्लिस बोल्ने नै थियो। अनि त्यहाँ गएर मैले भनेँ अब म नेपालबाट आएको, मेरो स्टुडेन्ट आइडी यो हो, यी मेरो सिओई तपाईँहरूले दिएको, अनि मेरो होस्टेलको चाबी भने है। अनि होस्टेलको चाबी दियो। अनि म फेरि गएँ होस्टेलमा गएर सामानहरू राखेँ होइन। अनि त्यहाँसम्म त ठिकै छ है। अनि अर्को कुरा के भन्दा 16 वर्षमा गएको प्लस होस्टेल चाहिँ के थियो भन्दाखेरि हाम्रो होस्टेलले खाना खुवाउने भन्ने थियो है। अब होस्टेलले खाना खुवाउने भनेपछि जापानिज खाना फेरि स्वाद नबेसाएको कि अब नेपाली खाना खाइरहने बानीलाई त्यो समुद्रको लेउ भएको सुप होइन, काँचो भात भन्नाले बिना दालको भात, अनि मासु त्यो पनि आधी पाकेको वाला हल्का काँचो काँचो टाइपको खानै नरुच्ने कि उल्टीका उल्टी आउने। म तपाईँलाई यहाँ फोटो रहेछ भने फोटो पनि हालिदिइरहेको छु है। सो उल्टीका उल्टी आउने है, 2-3 दिन त खाँदै खाइनँ। अब नेपालबाट ल्याएको चाउचाउहरू थियो, त्यही चाउचाउ उमाल्दै खाँदै चाउचाउ उमाल्दै खाँदै घरमा फोन गरेँ, मम्मी यस्तो दुःख भइरहेछ, मैले त खान पनि सकिरहेको छैन, पैसा पनि छैन मसँग, 10,000मा अब लगभग 3-4 हजार उडिसक्यो, अनि पैसा पनि छैन, अब के गर्ने के गर्ने भन्ने भइरहेको थियो है त्यो सुरुको दिन है। अनि दोस्रो दिन अब त्यो रातभरि प्लेनको त्यो चिसोले अब कोठ्याङ्ग्रेर बसेको है, निन्द्रै लागेको थिएन, सुत्यो अरे। दोस्रो दिन लगभग दिउँसो 2 बजीतिर उठेको थिएँ म, गर्मी गर्मी महिना थियो, उठेर टक्क तल गएँ। अनि अब काम खोज्नु पऱ्यो है। अनि त्यो जे होस् युट्युबमा त्यो बेला हेरेर चाहिँ आरुबाइतो आरिमासका भनेर सोध्न चाहिँ जे होस् सिकेको थिएँ। टक्क बाटोमा निस्केँ, अनि जुन जुन घरमा पसल छ है, आरुबाइतो आरिमासका आरुबाइतो आरिमासका भन्दै गएँ, बोल्न केही फिटिकै आउँदैन, त्यति एउटा आउने, कहीँ पनि काम पाउँदैन। अनि त्योपछि बाटोमा हिँड्दै जाँदाखेरि अनि जस हाम्रै युनिभर्सिटीको एउटा टिचर रहेछ। अब हाम्रो युनिभर्सिटी स्टार्ट नभएको त थाहा नहुने, हाम्रो त्यो दिन सेरोमनी भयो, एक हप्तापछि युनिभर्सिटी स्टार्ट भयो है, अनि थाहा नै नहुने। अनि त्यहाँ गएर अनि त्यो टिचरले कुरा गर्यो, ओ आयो भने, अनि मैले आयो भने, अनि वेयर are you from भन्यो, मैले I'm from Nepal भने है। अनि उसले चाहिँ कहाँ पढ्दैछस् भनेर अब डाइरेक्ट सोध्यो, वेयर are you studying भनेर सोध्यो। अनि मैले एट केयुएस भने। अनि ओ भने, त्यसले भनेन कि म टिचर हो भनेर चाहिँ भन्दै भनेन। अनि उसले के भन्यो भन्दाखेरि what are you doing now भने, अहिले के गर्दैछस् भन्दाखेरि मैले चाहिँ अब I'm searching जब, म नेपालबाट आएको, पैसा साट्न पाएन, अनि नेपालबाट डाइरेक्ट क्यास पठाउन नमिल्ने भएर मसँग पैसै छैन भने है। अब मलाई थाहा छैन त ऊ प्रोफेसर हो भन्ने नै थाहा छैन है मलाई।
अनि त्यो भनेपछि चाहिँ उसले "Okay, I will help you" भनेर, अँ म हेल्प गर्छु भन्यो। अनि त्यो पछि हामी सँगै गयो फेरि, टिचर र म सँगै गएको है काम खोज्न। अनि सुरुमा एउटा बारमा गयो, अनि बारमा ढकढक गरेर त्यहाँ काम भनेर जोस टाँसे हुन्छ, मलाई पढ्न होइन, उसले जापानिज त पढ्न आउँछ, जापानिजै टिचर हो। उसले के पढ्यो भन्दाखेरि यहाँ पार्ट टाइम जब छ, ल आइज भन्यो है। अनि म गएँ, अनि ओइ कुचु देशका भन्यो, कति वर्ष भयो भनेर सोध्यो। मलाई थाहा छैन, कति वर्ष कति वर्ष थाहा नै छैन है। अनि त्यो थाहा नभएपछि अब के भनौँ के भनौँ भयो होइन। अनि मैले के पनि भनिनँ। अनि नेक्स्टमा गयो, अनि नेक्स्टमा गएपछि अब उसले बाहिर निस्केर ओइ कुचु भने कति वर्ष, उसले इङ्ग्लिस होइन, ओल्ड are you भनेर सोधे भने है। त्यो भएपछि त अब मलाई यति साई भनेर त भन्न आउँथ्यो। नेक्स्टमा गयो, अनि ओइ कुचु देशका भन्यो, जिउरोक्साई भन्यो है। जिउरोक्साई भनेपछि जापानमा चाहिँ के रहेछ भन्दा 18 वर्षभन्दा मुनिकोले नाइट काम गर्न नमिल्ने, प्लस त्योभन्दा मुनिकोलाई यदि जापानिज होइन भनेदेखि चाहिँ काममा राख्दै नराख्ने भन्ने चलन रहेछ है। उसले नो भनिदियो है। टिचरले भन्यो, अनि त भर्खर 16 वर्ष भन्दा अँ भने, त्यसो तैँले कामै पाउँदैनस् भनिदियो है। ल अब अर्को टेन्सन के, 2 वर्षसम्म मलाई 18 वर्ष पुग्न है, मलाई नेपालबाट त कसैले भनेकै छैन कि 18 वर्ष नपुगिकन त त्यहाँ कामै गर्न मिल्दैन भने त कसैले भनेकै छैन है। प्लस नाइट काम पनि गर्नै नमिल्ने। अनि त्यो भएपछि अब टेन्सन भयो, के गर्ने के गर्ने भन्ने भयो। अनि गयो अरे, अनि त्यहाँनिर पाकिस्तानी साथी थियो एकजना, को भन्दाखेरि हाम्रो अली राजा भन्ने थियो, उसको फोटोमा राखिदिइरहेको छु। अनि ऊ जे होस् पाकिस्तानी हो, तर उसको त्यहाँ पिआर पाइसक्यो होइन। अनि उसँग कुरा सुरा भयो अरे, अलिकति साथीहरू भयो। अनि मैले उसलाई मेरो पुरै प्रब्लम भने, अनि उसले के भन्यो भन्दाखेरि योलो जापान भन्ने एउटा वेबसाइट हुन्छ, त्यसबाट चाहिँ ट्राई गर भन्यो। योलो जापानमा ट्राई गरी कल गरी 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 काहीँ पनि लागेन काम। लगभग 300 ठाउँ जतिमा मैले इन्टरभ्यू दिएँ, काहीँ पनि काम लागेन। तर एउटा के फाइदा भयो भन्दाखेरि त्यो इन्टरभ्यू दिँदाखेरि भाषा चाहिँ राम्रो भयो कि, जस्तै ओइ कुचु भनेको कति वर्ष होइन, अनि त्यसपछि बाइतो देखिमा काम गर्न सक्छस्, हाइदेखिमा आउन सक्छु भनेर जस भाषा चाहिँ 300 ठाउँमा इन्टरभ्यू दिँदा चाहिँ भाषा राम्रो भइसकेको थियो है। एक महिनामा, लगभग एक महिना त होइन, जस 5-10 दिनमा भाषा राम्रो भइसकेको थियो। अनि त्यो पछि अब खानलाई पैसा छैन है, गाडी भाडा त्यति हो। अनि त्यो पछि अर्को के कुरा भन्दाखेरि सिम किन्नुपर्ने है जापान गएपछि। जापानमा सिम फेरि 18 वर्ष मुनिले पाउँदै नपाउने, 18 वर्ष मुनिकोलाई चाहियो भनेदेखि प्यारेन्ट्स सिम भन्ने हुँदो रहेछ। भन्नाले कोही मान्छे चाहिँ तिम्रो प्यारेन्ट्स छ भनेदेखि उसकोबाट सिम पाउने। अनि त्यो पछि सिमै नपाउने कस्तो औडा भइसकेको थियो। मैले साथीकै सिम चलाइरहेको थिएँ, त्यही अली भन्नेकै सिम चलाइरहेको थिएँ। अनि अलिअलि के भन्यो भन्दाखेरि काम पाइस् नि त, अँ छैन, एक हप्तापछि भेट भयो नि त कलेजमा, काम पाइस् नि त, अँ छैन भनेपछि उसले ल ओसाका गएर गर्छस् त, तँलाई अलिकति टाढा छ, तैँले दुःख पाइरहेको रहेछस्, ल ओसाका गर्ने भए भन्न त भने है। कुनै पनि नेपाली त्यहाँनिर म जाँदा पो नेपाली कसैको छिर्यो होइन, तर पहिलेदेखि नेपाली त पढ्ने थियो नि त, उनीहरू कसैले हेल्प गर्छु भनेन नि, तर बट स्टिल पाकिस्तानी भएर पनि उसले मलाई हेल्प गर्छु भने है। मैले उहाँ हुन्छ भने है। अब त्यहाँ फेरि यता कुरा सुन्नु है, मेरो स्कुलबाट ओसाका उसले काम गर्ने भनेको ठाउँसम्म ट्याक्कै 3 घन्टा हो है। 3 घन्टा जाऊ 3 घन्टा आऊ, 6 घन्टा दिनको बर्बाद हो है। अनि उसले मैले अँ हुन्छ भने, अनि उसले ओसाकामा ऊ काम गर्ने ठाउँमा लग्यो। ऊ बच्चैदेखि काम गर्ने त्यहीँको पिआर होल्डर हो। उसले काम गरेको लगभग 6-7 वर्ष भइसकेको थियो। ऊ 25-23 वर्ष, 25-26 वर्षको मान्छे होइन। अनि उसले भन्यो मेरो साथी हो, ऊ काम गर्छ, उसको जिम्मा म लिन्छु, म उसको प्यारेन्ट्स जस्तो बनिदिन्छु भने है। अनि उताबाट ओके भनेर मलाई काममा राख्यो। अनि उसले के भन्यो भने ब्याङ्क अकाउन्ट चाहियो अनि सिम चाहियो भने है। अनि अलिअलि के भन्यो भने यो महिना चाहिँ मेरो सिम र ब्याङ्कबाट चलाउनुहोस्, अनि त्यसपछिको महिनाबाट उसको सिम र ब्याङ्क आउँछ तपाईँहरूबाट भन्यो। अनि त्यहाँको साहबले ओके भनेर मलाई काममा राख्यो। अनि काममा राख्ने बेला नि के भन्यो भन्दाखेरि चाहिँ तिमी अब क्योतोबाट आउजाउमै 6 घन्टा लाग्छ, पढ्नै भ्याउँदैनौ, तिमीलाई शनिबार आइतबार मात्रै सिफ्ट हुन्छ भन्दा मैले त ओके के, किनकि मसँग पैसै थिएन, मलाई जसरी नै काम चाहिएको थियो होइन, मलाई काम चाहियो भने चाहिँ मैले ओके भनी गएको, 15 दिन काम पाएको हो मैले है त्यसरी। तर 15 दिन काम पाउँदा नि मैले 300 ठाउँसम्म चाहिँ इन्टरभ्यू दिएको हो। त्यही भएर कोही यदि जापान जाँदैछ भने चाहिँ इन्टरभ्यूमा फेल भयो भने निराश हुनै पर्दैन है। अनि त्यत्रो ठाउँमा गरेपछि चाहिँ अनि के भयो भन्दाखेरि त्यहाँ गएँ, अब फेरि के हो, मेरो त कोही प्यारेन्ट्स चाहिने अब छैन है, प्लस मेरो पैसा अब गाडी भाडा सिद्धिसक्यो। अनि मैले घरमा फोन गरेँ, अनि घरबाट के भन्नु भन्दाखेरि अब जापानमा हाम्रो कुमार अङ्कल भन्ने हुनुहुन्छ भनेर भन्नुभयो, बाबाको फुपूको छोरा है, म उनको पनि फोटो राखिदिन्छु, उहाँले पनि धेरै हेल्प गरे। अनि उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नु त भन्नुभयो। अनि मैले उहाँलाई कुरा गरेँ, अनि उहाँले के भयो कान्छा भन्दाखेरि अब मेरो यस्तो यस्तो भयो, मैले सिम पनि झिक्न पाइनँ, ब्याङ्क पनि बनाउनु पाइनँ, काम पाए पनि यस्तो यस्तो भयो भनेपछि ल मेरो जाइरो कार्ड दिन्छु, अरूलाई दिन चाहिँ नदिए त मेरो भतिजै भनेर मैले तँलाई विश्वास गरेँ भनेर भन्नुभयो है। मैले हुन्छ भने। अनि उनको सिमबाट चाहिँ प्यारेन्ट्स चाइल्डको सिम झिकेँ मैले सफ्ट ब्याङ्कको है। अनि त्यो बेला एकेनको फोन पनि आयो, त्यहाँ सफ्ट ब्याङ्कको सिम झिक्यो अरे। अनि त्यो सिम भएपछि अनि बल्ल मैले गएर ब्याङ्क अकाउन्ट बनाएँ, अनि ब्याङ्क अकाउन्ट बनाएर मैले दिएको। अनि जापानमा एउटा सिस्टम के रहेछ भन्दाखेरि जस्तै म यो मन्थ जोइन भएँ नि, अर्को महिना मलाई स्यालेरी आउँदैन, त्यो महिनाको रोकेर त्यसको नेक्स्ट मन्थबाट स्यालेरी आउँदो रहेछ। त्यो चाहिँ किन भन्दाखेरि यदि मैले यो महिना काम छोडेँ भने पनि मेरो नेक्स्ट मन्थ चाहिँ मलाई चल्नलाई पैसा होस् भनेर रहेछ है। सो त्यो हुनाले गर्दाखेरि चाहिँ अलिकति मलाई अप्ठ्यारो नै हुने भयो। अनि मैले अलीलाई फेरि भनेको मसँग 15-20 हजारभन्दा छैन हेर साथी, मैले हिन्दीमै भनेँ होइन। अनि त्योपछि उसले के भन्यो भन्दाखेरि अनि के गर्ने त भन्दाखेरि मलाई पैसा चाहिरहेछ, यो 15,000 त सिद्धिन्छ मेरो गाडी भाडामा 2 दिनमा, मेरो बल्ल तल्ल ब्याङ्क बनेको छ, अब के गर्ने के गर्ने भन्दा उसले के भन्यो भन्दाखेरि तेरो यो महिनाको स्यालेरी जति आउँछ त्यति म दिन्छु, तेरो नेक्स्ट मन्थ स्यालेरी आएपछि त्यो स्यालेरी म लिन्छु नि त, तेरो किनकि तेरो नेक्स्ट मन्थ त मेरै ब्याङ्क आउने हो भनेर मैले ओके भनेँ है। मलाई अलिअलि त्यहाँ पनि हेल्प गरेँ होइन। अनि उसले त्यो स्यालेरी दियो अरे। अनि यहाँ अझै एउटा प्रब्लम याद राख्नु ल, मैले खाना अहिलेसम्म त्यहाँ उल्टी गर्दा गर्दा निस्तो भात बाहेक केही खाएकै थिइनँ कि। अनि खाएको नभएर चाहिँ अनि मैले फेरि अङ्कललाई फोन गरेर भनेँ, अङ्कल यहाँ त यस्तो यस्तो समस्या छ, मैले खाना बनाउन पनि मिल्दैन, अब होस्टेल छोड्नुपर्ने हुन्छ, के गर्ने भन्दाखेरि ल अङ्कलले अब होस्टेल छोड्न त, अब मर्नुभन्दा बनाउनु बेस भनेर ल होस्टेल छोड, बरु 1-1.5 लाख कति लाग्छ म हालिदिन्छु भन्नुभयो। अनि मैले यस्तो यस्तो भनेँ, अनि उनले 1.5 लाख जति हालिदिनु भयो। अनि प्लस कलेजले ल्यापटपको लागि भनिरहेको थियो कि, अनि ल्यापटपको लागि भनेर आएर मैले घरमा नि भनेको, घरबाट नि अनि लगभग 1.5-2 लाख जति हालिदिनु भयो। अनि त्योबाट मैले ल्यापटप किनेँ। अनि प्लस मैले रुम खोजिरहेको थिएँ, अनि रुम खोज्दै जाँदाखेरि अनि फेरि अर्को होस्टेल सिफ्ट गर्न मिल्ने, अनि अर्को होस्टेलमा चाहिँ आफैले खाना बनाउन मिल्ने, त्यही कलेजको होस्टेल हो भन्यो होइन। प्लस अलि पनि अब ओसाकाबाट आउन जान ढिला हुने, त्यो भएर चाहिँ अब म पनि यतै होस्टेलमा बस्छु भनेपछि ल हुन्छ तिमी पनि होस्टेलमा बस्ने हो म पनि बस्छु भनेर अब साथीले त्यत्रो हेल्प गरेपछि साथीसँग रुममेट बस्ने नि त भन्ने सोच आयो है। र म चाहिँ ओके भनेँ। अनि ओके भनेपछि चाहिँ अनि म उसँगै होस्टेल सरेँ। अनि होस्टेल सर्दा त मलाई अब एक्स्ट्रा फी लागेन। जस्तै जापानमा चाहिँ के हुन्छ भन्दा मैले कोठा खोजेँ भनेदेखि कोठा खोज्ने दलाललाई पैसा तिर्नुपर्ने हुन्छ कि 1-1.5 लाख, मैले त्यो दिनुपर्ने। अनि मैले अङ्कललाई फेरि फोन गरेँ, अङ्कल मलाई यो पैसा नचाहिने भयो, के गरौँ भन्दा ल अङ्कलले अनि ल पठाइदियो नि त पैसा, तिम्रो अहिले नचाहिने भयो, तिम्रो स्यालेरी पुग्ने भयो भन्नुभयो। अनि मैले त्यो पैसा फेरि फिर्ता पठाइदिएँ है। अनि फिर्ता पठाउनु चाहिँ 50,000 चाहिँ खर्च भइसकेको थियो, किनकि अब होस्टेल सर्नलाई पैसा तिर्नु पऱ्यो, अनि सामान किनमेलहरू अब रासन पानी सबै किन्नुपर्ने हुन्छ, अनि त्यो भयो। प्लस अलिअलि मलाई अर्को के हेल्प गरेको थियो भन्दाखेरि चाहिँ म ओसाका काम गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दा गाडी भाडा दिन्थ्यो नि त, अब दिनको आउजाउको गाडी भाडा 2 दिनको दिने भयो हप्ताको। उसले के गर्यो, उसको दुईवटा घर थियो ओसाकामा, एउटा घरमा चाहिँ उसले मलाई र अर्को एउटा हम्जा भन्ने साथी, जस हम्जा भन्ने साथीलाई चाहिँ उसले ऊ दियो, चाबी दियो र के भन्यो भन्दाखेरि तिमीहरू काम गर्दाखेरि चाहिँ यहीँ नजिकै बस, अनि काम सकेपछि अनि यहीँ आएर सुत, अनि आइतबार शनिबार काम गऱ्यो, शुक्रबार बेलुका गयो, शनिबार काम गऱ्यो, आइतबार काम गऱ्यो, अनि आइतबार बेलुका फर्किँदाखेरि टक्क गाडीबाट क्योतो फर्क्यो, अनि त्यहाँबाट अनि फेरि मन्डेबाट क्लास लिनुपर्ने हामीले है। अनि उसले त्यति हेल्प गर्नाले चाहिँ महिनाको जस 20-30 हजार चाहिँ एक्स्ट्रा आइरहेको थियो, त्यो गाडी भाडाको खर्चहरू यताउति आइरहेको थियो, प्लस खानालाई होटेलले दिइरहेको थियो। हप्ताको 2 दिन चाहिँ भरपेट खाइयो, त्योभन्दा बाहेकको चाहिँ सबै त्यो जापानिज खाना भएर उल्टीका उल्टी है, खानै नसक्ने, त्यो समुद्रको ल्याउ घिन लाएर त्यो मरिजाउँ भएको थियो है। बट स्टिल अलिअलि त्यतिसम्म सहयोग गरेर अनि त्यो पछि जस लाइफ एउटा सोल्टेड वेमा गइरहेको थियो है। मैले भन्नै छुटाउनु भन्ने नाम चाहिँ हाम्रो कृष्ण महतोजीको हो। उहाँले चाहिँ मलाई के हेल्प गर्नुभयो भन्दाखेरि चाहिँ म जब जापानमा मैले तपाईँहरूलाई भनि नै हालेँ खाना उल्टी आइरहेको थियो, त्यो टाइममा मैले उनी चाहिँ कहाँ थियो भन्दाखेरि हाम्रो स्कुलनेरि नै एउटा क्योतो फ्यामिली भन्ने एउटा सुपर मार्केट थियो। उहाँ चाहिँ त्यो सुपर मार्केटको 5औँ तलामा नेपाली एउटा रेस्टुरेन्टमा चाहिँ कुकको काम गर्नुहुन्थ्यो है। मैले उहाँलाई गएँ, दाइ मेरो त यस्तो यस्तो समस्या भन्दाखेरि भाइ समस्या सबैलाई आउँछ, टेन्सन नलिक, पैसा पनि ल्याएनछौ, अब अरू बेला चाहिँ सक्दिनँ, साउन नभएको बेला तिमी के गरी आइपुग्यो भने चाहिँ तिमीलाई म खाना फ्रीमा खुवाउने छु भन्नुभयो। र उहाँले मलाई लगभग त्यो जुन एक महिनाको टाइम थियो नि सुरुको त्यो काम गरेको, त्यो एक महिनाको टाइममा चाहिँ एक छाक चाहिँ खुवाउनु भयो है। उहाँले चाहिँ मलाई जस नान रोटी केही न केही चाहिँ बनाएर जस प्याक गरेर राखिदिनुहुन्थ्यो, अनि बेलुकापल्ट दिनुहुन्थ्यो, मैले त्यही खाएर जो सर्भाइभ गरेँ मैले। त्यो तपाईँहरूले अब त्यो सोच्न सक्नुहुन्न है कति दुःख भएको थियो। अब अहिले सुनाउँदा त त्यस्तै ए जब त्यस्तो मागेर खाएको हो भन्ने टाइपको हुन्छ भनेदेखि अब त्यो बेला जस मैले मागेँ भनेर मागेको पनि होइन कि मैले दाइलाई सुनाएँ, दाइ म यति वर्षको उमेरमा यसरी यसरी आएँ, मैले सिम पनि यसरी पाइनँ, यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ उहाँले भाइ ल टेन्सन नलिक म छु नि भनेर जस एउटा सहयोग गर्नुभयो। म उहाँको प्रति चाहिँ धेरै आभारी छु है। र त्यति भएपछि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि चाहिँ अब सबै चिज सोल्टेड भइरहेको थियो। र जुन मैले पहिले नै भनेको थिएँ मेरो सुटकेस भाँचिया भएर चाहिँ मैले सुटकेस बोकेर आउनु पऱ्यो भनेर हो, त्यसले चाहिँ मलाई जस यहाँनिर चाहिँ अलिकति निकोनमा दखल दिइरहेको रहेछ कि असर पुऱ्याइरहेको रहेछ। मलाई त्यो बेला थाहा नै भएन। अब चाइनिज रेस्टुरेन्टमा काम गरेको मैले चाइनिज रेस्टुरेन्ट यस्तो यस्तो गरेर त्यो चलाउँदा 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 जो यहाँ घाँटीमा भएको असरले अलिकति जे होस् अप्ठ्यारै पारिदियो र जस दुख्ने अनि त्यसपछि हात चलाउन अलिक गाह्रो हुने झन्झनाउने भएपछि अनि म हस्पिटल गएँ। अनि हस्पिटल गएर चाहिँ मलाई जस 1 मन्थको लिभ दियो। अनि के भन्यो भन्दाखेरि तिम्रो यहाँ हड्डीमा अलिकति समस्या छ, 1 महिनाको लिभ लिग भन्यो। अनि मैले घर पनि फोन गरेर भनेँ, मम्मी मेरो यस्तो यस्तो कारणले यस्तो यस्तो भयो भने है। म जापान आउँदाखेरि लागेको थियो 16-17 लाख ऋण त छँदैछ है, मैले 1 रुपियाँ तिरेको छैन होइन। अब आउँदाखेरि जिरो क्यासमा आएको म। अनि यहाँ आएर उल्टै अङ्कलसँग आएर नि उल्टै माइनस 50,000मा छु म है।
अनि त्यो हुँदाखेरि अब मम्मीले टेन्सन नलिउँ न त, अब एक महिना रेस्ट गरेर हेर अनि त्यो पछि गर भन्ने कुरा गर्नुभयो। अनि एक महिना रेस्ट गऱ्यो ओऱ्यो, त्यति हुँदा नि भएन। अनि मेरो माइन्डसेट चाहिँ के थियो भन्दाखेरि म नेपाल आउँछु, बरु त्यो जति ऋण छ म नेपालै आएर तिर्छु भन्ने माइन्डसेट भयो। मम्मीहरूले नि अब घरबाट नि हुन्छ नि त, अब तँलाई समस्या पऱ्यो भए चाहिँ त आइज न भन्ने खालको कुरा गर्नुभयो। अनि त्यो बेला चाहिँ मलाई अब मैले भने कुमार अङ्कलले धेरै हेल्प गर्यो। कुमार अङ्कलले चाहिँ फोन गरेर के भन्नु भन्दाखेरि, थैट लाटा, त यस्तो देशमा आएर पनि त यसरी हुती हार्छस्, त झन् मेरो भतिज होइन, त यहाँ जापानमा पनि के गर्न सक्छस् त, तेरो के भयो समस्या भन्नुभयो। मैले यस्तो यस्तो भयो अङ्कल भन्दाखेरि, ल तेरो म स्कुल ट्रान्सफर गर्छु, म डाइरेक्ट ब्याचलरलाई गएको थिएँ। उनले के भन्नु भन्दा, म तेरो स्कुल ट्रान्सफर गर्छु, त अब टोकियो आइज नि त भन्नुभयो। अनि मैले ल हुन्छ नि त अङ्कल भनेँ। अनि त्यो पछि मसँग पैसा छैन हेर्नु है, अब स्कुल ट्रान्सफर गर्नु पऱ्यो। अनि अङ्कल टक्क सबै कुराहरू उतापट्टि मिलाउन 2-3 महिना लाग्यो। अनि अङ्कलले भन्नुभयो 2-3 मन्थ्स लाग्छ, तेरो 6 महिनाको स्कुल फी तिरे होइन ल अँ हो भने। अनि ल 2-3 महिना लाग्छ, त अहिले त्यहाँनिर 2-3 महिना पढ्दै गर, भाषा अलिक राम्रो बनाउँदै गर, यहाँ आइस त काम गर्नुपर्छ नि भन्नु। मैले हुन्छ भने। अनि मेरो मान्छे के थियो, अब मैले स्कुल छोड्ने नै हो, मेरो स्कुलको एटेन्डेन्स हेर्दै हेर्दैन, प्लस मेरो एटेन्डेन्स चाहिँ कस्तो हुन्थ्यो भने कार्ड सिस्टम थियो, कार्ड गयो टक्क टच गऱ्यो मेरो एटेन्डेन्स हुने थियो क्या। अनि मैले मेरो कार्ड अलीलाई दिएँ। अनि मैले भने नि अर्को हाफिज भन्ने पनि जुन पाकिस्तानी साथी थियो, अनि ऊ पनि अब जे होस् अलिकति उसको पनि पैसाको समस्याको कारणले अनि ऊ र म चाहिँ के सोच आयो भन्दाखेरि हामी क्लासमा जाने, हामी काम गर्न जाउँ, यो कार्ड साथीले दबाइदिन्छ, हामी काम गर्न जाउँ भन्ने सोचा। अनि काम खोजेँ हामीले है। अनि बल्ल तल्ल बल्ल तल्ल मेरो भिडियोमा पनि देख्नुहुन्छ होला, पुरानो पुरानो भिडियो, हायत एजेन्सीमा मैले काम पाएँ। त्यो पनि कहाँबाट भन्दाखेरि हाम्रो एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीको थ्रुबाट मैले पाएको है। अनि त्यो दिदीको थ्रुबाट बल्ल तल्ल त्यहाँ काम पाएँ, किनकि भाषा आउँदैन थियो, के हो तपाईँ कहाँ काम खोज्ने भन्ने पनि थाहा थिएन, के हो तपाईँ पछि काम चाहिँ धेरै पाउँछ भन्ने थाहा पाइयो। बट स्टिल अब जाने बेलामा भर्खर भर्खरमा भाषा किन आयो बेला त थाहा नै थिएन नि त। अनि त्यहाँ काम पाएँ। अनि प्लस हाम्रो एउटा नेपाली दाजु हुनुहुन्थ्यो त्यहाँनिर डिपेन्डेन्टमै बसेको, त्यो दाजुले पनि मलाई के हेल्प गर्नुभयो भन्दाखेरि चाहिँ मलाई त्यहाँनिरको म्याकडोनल्ड्समा काम लगाइदिनु भयो है। अनि त्यो भएपछि अनि टक्क उहाँ चाहिँ अब थर्ड इयरको हुनुहुन्थ्यो होइन, सिनियरै हुनुहुन्थ्यो, प्लस उनी पनि डिपेन्डेन्ट भिजामै हुनुहुन्थ्यो कि भन्नाले पिआर पाएकै हुनुहुन्थ्यो। अनि उहाँले मलाई त्यहाँ काम लगाइदिनु भयो। अनि काम लगाइदिँदाखेरि चाहिँ के भन्दाखेरि बिहान म्याकडोनल्ड्समा जाऊ, म्याकडोनल्ड्स बिहान 5 बजीदेखि 9 बजीसम्म, 9 बजे त्यहाँबाट साइकल चलाएर 1 घन्टा यता आऊ, 10 बज्छ, अनि आधी घन्टा रेस्ट गर, अनि त्यसपछि फेरि 10:30 बजेबाट चाहिँ बेड मेकिङको काम गर भन्ने थियो कि मेरो। अनि त्यहाँबाट 10:30 बजेर बेड मेकिङको काम गरेपछि 10:30 बजेबाट ट्याक्कै 4-5 बजीसम्म बेड मेकिङको काम गर, अनि त्यो पछि अनि बल्ल अनि घर आऊ, अनि त्यसपछि फेरि एकछिन थकाइ मार हो र अनि फेरि नाइट सिफ्ट हाम्रो ओसाकामा थियो त्यो बेला चाहिँ 1 महिना जति भनौँ न। त्यसो गर्दाखेरि दिनभरि सुत्ने टाइमै नहुने कि। अब त्यो हुँदाखेरि चाहिँ अब पुरै अब जे होस् शरीर एक त यहाँनिर हड्डीको समस्या है, प्लस अब ताबडतोड काम गऱ्यो, त्यो काम चाहिँ केले गरायो भन्दाखेरि अब टोकियो सर्नु पनि स्कुल फीहरू पनि जम्मा गर्नु पऱ्यो, अब घरको अब जे होस् लोनको अलिकति प्रेसर हुन्छ है। अनि त्यो सोचेर चाहिँ मैले काम गर्न थालेको होइन। अनि काम गऱ्यो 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 2-3 महिनापछि अनि टक्क टोकियो सऱ्यो है। अनि टोकियो सर्ने बेला फेरि के भन्दाखेरि यो बिग्रिया भएर मेरो जुन जो लास्ट टाइम थियो नि अब त्यो बिग्रिएपछि लास्ट एउटा मन्थ त पुरै कामै गर्न मिलेन कि, जस्ट 2 महिना काम गरेँ। अनि कामै गर्न नमिलेपछि के भन्दाखेरि क्योतोको होस्टेल फीतिर महिनै पछि 33,000, खाना लाग्यो, गाडी भाडा लाग्यो, प्लस अब घरमा मैले त्यो बेला 1.5-2 लाख जस्तो पठाएको थिएँ। अनि त्योभन्दा बाहेकको पनि अब जस अङ्कलको 50,000 मैले क्लियर गरेँ, अनि प्लस 1.5 लाख कि 2 लाख मसँग क्यास जो सेभिङ भयो, त्यो 1.5 लाखमा अनि अङ्कलले उताबाट 8-9 लाख रुपियाँ हालिदिनु भयो कि मेरो 1 इयरको स्कुल फी है, त्यो हालिदिनु भयो। अनि त्यो हालिदिएपछि जस त्यो पैसाले चाहिँ मैले उतापट्टि जस टोकियोमा चाहिँ स्कुल फी तिरेँ भनौँ न, त्यो टोकियोमा स्कुल फी तिरेँ। अनि स्कुल फी तिरेपछि म टोकियो सिफ्ट भएँ होइन। र तपाईँहरूले बुझ्नु भयो होला भन्नाले एउटा स्टुडेन्ट भिजामा म जाँदाखेरि मलाई यदि अलिअलि सहयोग नगरे म त्यही बेला कोल्याप्स भइसक्थेँ है। मलाई अङ्कलले सहयोग नगरे भने कोल्याप्स हुन्थेँ। खाना नभएको बेला हाम्रो कृष्ण महतो अङ्कलले पनि सहयोग नगरे त्यो बेला नि मलाई धेरै गाह्रो हुन्थ्यो होइन। मैले भन्न खोजेको चाहिँ जापान भनेको चाहिँ अब सोच्दाखेरि चाहिँ ओहो विकसित देश, पैसा छ। मैले लास्टको 2 मन्थमा मैले कमाएँ त 6-7 लाखै कमाएँ होइन। तर त्यो 6-7 लाख कमाउँदाखेरि मेरो ज्यान पनि बिग्रियो है। अनि प्लस मैले अब त्यो सबै ऋणहरू तिर्नु पऱ्यो नि त। त्यो भनेको त मलाई 100जनाले सहयोग गरेको छ कि त्यहाँनिर अझ कतिजनाको नाम छुट्यो, जस्तै अब त्यो नेपाली दाइले मलाई त्यहाँ काम लगाइदिनु भयो होइन। अनि त्यो पछि अर्को दाइ दिदीले मलाई त्यहाँनिर बेड मेकिङ गरिदिनु भयो भन्नाले त्यहाँ मलाई सयौँजनाले सहयोग गर्दाखेरि पनि मलाई टिक्न त्यति गाह्रो भएको थियो कि त्यो बेला। भनेदेखि यदि तपाईँहरू जापान जाँदै हुनुहुन्छ भनेदेखि एउटा के सोच्नु भन्दाखेरि चाहिँ मैले गएर कमाइहाल्छु भनेर चाहिँ नसोच्नु भन्छु म है। र मेरो त्यहाँ टोकियो गएपछि नि अब धेरै कुराहरू भयो है। जस मैले तपाईँहरूलाई चाहिँ मैले स्टार्टिङमा कतिको स्ट्रगल गरेँ त भनेर चाहिँ सुनाउनको लागि मैले यो भिडियो बनाएको हो। र अब त्योभन्दा बाहेकको अब अरू अरू कुरा भनेको त अब त्यो पछिको त तपाईँहरूले मेरो युट्युबमै देख्नु भएको छ भन्नाले अब जस्तै अब मैले टोकियो गएपछि अब कृष्ण मन्दिर जानेदेखि लिएर काम गर्नेदेखि लिएर त्यो सबै चिज यहाँनिर छ होइन। बट म त्यो भिडियो युट्युब बनाउनुभन्दा अगाडिको जुन जर्नी थियो नि, त्यो जर्नी चाहिँ अब कसैलाई भनेको थिइनँ र म त्यो जर्नी चाहिँ भनौँ न त, अब मैले कसरी दुःख पाएँ होइन, त्यो 6 मन्थ चाहिँ कसरी बिताएँ भनेर चाहिँ हजुरहरूलाई भन्नको लागि मैले यो भिडियो बनाएको। सो तपाईँले अहिलेसम्म हेरिदिनु भएको भएर धेरै धेरै धन्यवाद। फेरि अर्को नै भिडियोमा यसरी नै भेट्ने नै छौँ। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद। माता आस्था, बाई बाई।